यो हाम्रै आफ्नै गल्तीको कारणले हो यो त प्रमुख त, किनभने हामी यो धेरै नै परनिर्भर भयौँ।
हाम्रै भूमिमा उनीहरूले आफ्नो उहरू सैनिकहरू खटाइरहेका छन्, तैपनि हाम्रो सरकार चुप लाएर बसेको छ।
फिर्ता पाइन्छ जस्तो त अलि गाह्रै छ, किनकि नेपाल इन्डियापट्टि नै डिपेन्डेन्ट छ।
अब त्यो अवश्य पनि अब अहिलेको यो अब आधुनिक संसारमा अब हामी अब जुन तरिकाले अब हामीसँग अब जुन इक्विपमेन्ट छ, हाम्रो जुन अब स्रोत साधन छ, त्यो हिसाबले त अब हामी अब पक्कै पनि भारतसँग अब तुलना गर्न सक्दैनौँ।
Welcome everybody, welcome my all beautiful people. You're watching Australia's most popular Nepali channel, Lahore Television presents Australia Reacts with me, Preeti, and I have a very good looking and a very supportive guy in camera, and he is none other than Amesh Bhandari. Well, if you guys have any queries about visa documentation, then please don't forget to contact Baba Education Consultancy and RTS Australia. This program is proudly sponsored by them, and don't worry for any of your documents and anything, just go and contact them.
This program is brought to you by
अस्ट्रेलियामा पढ्ने अनि बस्ने तपाईँको सपनालाई साँचो बनाउने एउटै मात्र विश्वासिलो साथी बाबा education consultancy.
Well, ladies and gentlemen, we all know that इन्डियाले नेपालको धेरै जस्तो भूमिहरूमा कब्जा गरेको छ र नेपाल सरकारबाट केही पनि पहल उठेको छैन र कालापानी जस्तो ठाउँमा रहेको प्रहरी चौकी पनि अझ सारेर नेपालतिर नै ल्याएको नेपालले पाइन्छ र भएका सेनाहरू केही पनि युज नगरेको पाइन्छ, जबकि इन्डियाबाट धेरै सेनाहरू, धेरै प्रहरीहरू बोर्डरमा हामीले देख्न सक्छौँ, तर नेपालबाट चाहिँ केही पनि देख्न सक्दैनौँ हामीले। भएका प्रहरी सैनिकहरू चाहिँ किन युज भइरहेका छैनन् त? आज हामी अस्ट्रेलियामा बस्ने नेपालीहरूलाई यी नै प्रश्नहरू सोध्नेछौँ, हेर्दै गर्नुहोला। सो नेपालको भूमिहरू चाहिँ अहिले इन्डियाले कब्जा गरिरहेको छैन, यो चाहिँ किन यस्तो भइरहेछ जस्तो लाग्छ तपाईँलाई चाहिँ?
हजुर, यो मेरो विचारमा चाहिँ मलाई यो हाम्रै आफ्नै गल्तीको कारणले हो यो त प्रमुख त, किनभने हामी यो धेरै नै परनिर्भर भयौँ। अब हामीलाई अब यो अहिलेदेखि होइन कि हामी अब एक त भूपरिवेष्टित देश, त्यो माथि पनि अब हामी अब एकदमै सानो देश, त्यस हुनाले पनि हामी अब भारतमाथि अब एकदमै निर्भर हुनु परेको अवस्थाको कारणले।
सो अहिले चाहिँ इन्डियाले चाहिँ नेपालको धेरै भूमिहरूमा कब्जा गरिरहेछ होइन, यो चाहिँ फिर्ता आउँछ जस्तो लाग्छ कि लाग्दैन?
अब आउन त अब प्रयास गरेपछि त अब आइहाल्छ होइन। अब हाम्रो नेपालको तर्फबाट पनि अब उनीहरूले सकेसक्दो त गरिराख, अब पोलिटिकल्ली अब मिटिङहरू गरिराख। अब यदि त्यसरी नभए पनि अब हाम्रो लिपुलेख लिम्पियाधुरा हाम्रै हो नि त, त्यसैले आफ्नो राइट्सको लागि त आफ्नो लड्नु परिहाल्छ होइन। त्यही पनि अब त्यो इन्टरनेसनली हुन्छ कि जसरी हुन्छ, तर आफ्नो आफ्नो राइट्सको लागि त लड्नु परिहाल्छ, त्यो आइहाल्छ भन्ने जस्तो मलाई लाग्छ।
त्यही बाबु, पहिला त अब यिनको मिलाप भएर अनि कहाँसम्म दिएको थियो के हाम्रो सरकारले, अहिले अब नयाँ नक्सा बनायो भनेर त्यही सुनिराखिएको छ के मिडियामा भनिराखेको छ होइन। आफू त गइएको छैन, आफू अस्ट्रेलियामा छु होइन। अब त्यस्तै हल्ला नाका नाकामा भइरहेको छ धेरै बढी बात।
सो यस्तो हेपाई चाहिँ पहिल्यैदेखि सधैँ आइरहेको हो होइन?
सधैँबाट यस्तै, पहिलेबाट यस्तै भएर आएको हो।
अब परदेशी भूमिमा छौँ, अब नेपाललाई अब एकदम मिस गर्छौँ, हामीले सपोर्ट गर्न सके जति सपोर्ट गर्छौँ, तर पनि मेन ठाउँमा बस्ने मान्छेहरूले नै त्यस्तो गरेपछि चाहिँ साह्रै चित्त दुख्दो रहेछ। आफ्नै भूमिमा पनि पराई भएर बाँच्नु पर्दा अनि फेरि अरूहरूको हस्तक्षेपले अब त्यहाँ बस्ने नागरिकहरू नेपाली भएर पनि नेपाली भएर बाँच्न नपाउँदा चाहिँ साह्रै दुःख लाग्छ। जे भए पनि उहाँहरूको लागि सरकारले छिट्टै केही उचित कदम चाल्छ भन्ने आशामा बसेको छौँ हामी, त्यही प्रतीक्षामा बसेको छौँ।
नेपालको साइडबाट चाहिँ किन त्यसरी बोर्डरहरूमा र कब्जा गरेको भूमिहरूमा चाहिँ कुनै पनि सैनिकहरू नपठाएको, प्रहरीहरू कुनै पनि किन नपठाएको होला जस्तो लाग्छ तपाईँलाई?
अब नेपाल इन्डियापट्टि नै डिपेन्डेन्ट छ। अब नेपालको प्रधानमन्त्री त नेपालमा के अरे बिरामी भयो भने, सानोतिनो रोग लाग्यो भने नि इन्डिया जाने, इन्डिया गएर उ गर्ने गर्छन्। अब खोलाहरू त बेचिसके, त्यो बेच्दाखेरि त केही गर्न सकेन। अब बोर्डर पनि त अब गरिहाल्छ नि अफकोर्स।
सो पहलहरू चाहिँ के के उठाइदिए हुन्थ्यो जस्तो लाग्छ तपाईँलाई ब्याक पाउनलाई हाम्रो भूमिहरू?
पहल के उठाइदियो हुन्थ्यो भन्दाखेरि पहिला आफ्नै सिटिजन, हामी नेपाली सिटिजनहरूले नै समथिङ रिभोल्युसनरी ल्याउनुपर्छ। लाइक गभर्मेन्टलाई भन्नुपर्छ कि यस्तो हो, यस्तो यसरी गरेर हाम्रो चित्त दुख्छ, त्यसरी भन्नुपर्छ। त्यही हो।
सो के के चाहिँ पहलहरू उठाइदिए हुन्थ्यो जस्तो महसुस हुन्छ तपाईँलाई चाहिँ? यस्तो म नेपालमा भइदिए भए यस्तो गर्थेँ भने जस्तो, यस्तो गरिदिए चाहिँ हुन्थ्यो म यहीँ भए पनि जस्तो के लाग्छ तपाईँलाई?
अब म नेपालमा भइरहे पनि अब नभइरहे पनि त्यो अब हामी जनताले बोल्ने हो होइन। अब हाम्रो जनताहरूले सबैजनाले आवाज उठाइरहेको छ होइन। तर यो कुरा चाहिँ अब हामीले भन्दा जनताले भन्दा पनि पोलिटिकल्लीले चाहिँ गर्दा राम्रो हुन्छ जस्तो मलाई लाग्छ। त्यो पोलिटिकली नै जान्नुपर्छ जस्तो मलाई लाग्छ।
युद्ध नगरेर मिलाप गर्नुपर्ने कुरा हो होइन। हाम्रो अब जहाँसम्म सीमा पर्छ वहाँसम्म पुरानो मान्छेले थाहा होला, त्यहाँसम्म पहिलासम्म भएको त्यही सीमालाई उ गरेर आफ्नो नक्सा उ गराउनु पर्ने हो के अरे। अब नेताहरूले, ठुल्ठुला नेताहरूले।
पछिल्लो मात्रै यो 3-4 वर्ष अगाडि मात्रै जुन यो भारतले नाकाबन्दी गर्यो, त्यस अवस्थामा जुन यो देशमा एकदमै यो आर्थिक मन्दी छाउन गएर एकदमै अब हामीले जुन यो अवस्था झेल्न पर्यो, अब पनि त्यो अवस्था नहोला भन्न सकिन्न। त्यसको लागि अब हामी अहिलेदेखि नै एकदमै तयार भएर हामीले यदि अब आफै अब सक्षम हुन सक्यौँ भने अब भारत मात्रै होइन ताकि अब भोलि चीन लगायत अब अरू कसैले पनि हामीमाथि अब यसरी आन्तरिक हस्तक्षेप गर्न सक्दैन। र त्यसका कारण अब अर्को कुरा चाहिँ अब जुन अब हाम्रो यो खुला सिमाना छ, यो ओपन बोर्डरको कारणले पनि एक त मुख्य एउटा अब यो यसका फाइदा आफ्नै ठाउँमा होला नि, तर त्योभन्दा पनि बढी नेपाललाई एउटा बेफाइदा भइरहेको छ। र यो ओपन बोर्डर हुनाको कारणले गर्दाखेरि अब यो अहिले जुन सीमा विवाद आयो, योदेखि लिएर अब अरू अब अनैतिक क्रियाकलापहरू आदि इत्यादि अब यो भइरहेका नै छन् यो। त्यसकारण यसका लागि चाहिँ अब हरेक नेपालीले, हर जनले अब राज्यको तर्फबाट र अनि अब कूटनैतिक पहलका साथसाथ अब प्रत्येक नेपाली जनता पनि उजागर भएर अब यदि हामीले अब आफ्नो देश बचाउनु छ, यदि आफ्नो सीमा जोगाउनु छ भने चाहिँ हरेक नेपाली लागि परेर अब बोर्डरमा चाहिँ अब पर्खा लगाउनै पर्छ, ताकि अब हामीले अब आफ्नो सीमा सुरक्षा चाहिँ गर्न सक्नै पर्छ।
जस्तै अब आफ्नो सीमा भएपछि सीमा सुरक्षाको लागि अब जस्तै प्रधानमन्त्रीले अब जस्तै अब त्यहाँनिर काँडे तारहरू लाउने, जस्तै आफ्नो अब अहिले सीमा सुरक्षाको लागि के कोही पनि खटाएको छैन होइन हाम्रो पक्षबाट। अब उता भारत पक्षबाट हाम्रै भूमिमा उनीहरूले आफ्नो आफ्नो उहरू सैनिकहरू खटाइरहेको छन्, तैपनि हाम्रो सरकार चुप लाएर बसेको छ, यस सम्बन्धमा केही पनि बोलेको छैन। अब हाम्रो सेनाहरू पनि त्यसमा खटाएको छैन। अब सरकारले आफ्नो शक्ति नै प्रयोग गरेको छैन। अब मैले यही बुझ्न चाहन्छु कि सरकारले किन आफ्नो उहरू प्रयोग गरेको छैन। यत्रो हुँदा पनि अब नेपाली जनताहरूको साथ पनि टन्नै छ। अब जनताहरू मात्र उर्लिएर केही पनि हुँदैन, किन भन्दाखेरि नेताहरूले अब कि त अब भित्र नै केही हुनसक्छ त्यसमा राजनीतिहरू अथवा केहीबाट आफ्नो पद फुस्किन्छ भन्ने डर पनि हुनसक्छ। तर मेन ठाउँमा नै भएका मान्छेहरूले नै केही नगर्दाखेरि अब नेपाली जनता उफ्रेर मात्र नि केही हुँदैन रहेछ भन्ने उ भइसक्यो। अब सरकारले चाहिँ के गर्न सक्छ भने त्यसमा अब आफ्नो मान्छेहरू पठाएर सैनिकहरू खटाउने अथवा सेनाको हातमा उ गर्ने, सेनाले पनि केही गर्न सक्छ त्यसको लागि। अनि यदि कूटनीतिकबाट हुँदैन भने हामीले अब जे गरेर गर्न सक्छौँ त्यसको लागि चाहिँ हामी अघि सर्नुपर्छ। यदि अब कूटनीतिकबाट सम्भव छैन भने सरकारले आफ्नो बल पनि प्रयोग गर्नुपर्छ त्यसको लागि।
फिर्ता पाइन्छ जस्तो त अलि गाह्रै छ, किनकि नेपाल इन्डियापट्टि नै डिपेन्डेन्ट छ। अस्ति नै एकचोटि त अब इन्डियाले अलिकति ब्लकेड, अलिकति कति 3-4 महिना ब्लकेड गर्दा त नेपालमा एकदमै गाह्रो भएको थियो। पेट्रोल पम्पको लाइनै 1 किलोमिटर 2 किलोमिटर भएको थियो। तर यस्तो होइन कि हुँदैन भन्ने नि होइन, ट्रिटी जस्तो गर्नुपर्छ।
जनताले मात्र बोलिरहेको छ नि त अहिले, त्यही भएर अहिले पोलिटिकल्ली चाहिँ यो जनताले भन्दा पनि पोलिटिकली चाहिँ सबभन्दा राम्रोसँग जानुपर्छ भनेर मलाई लाग्छ।
सो अहिले चाहिँ बोर्डरमा हाम्रो सैनिकहरूलाई चाहिँ खटाइएको पाइँदैन होइन, इन्डियाबाट मात्रै प्रहरी सैनिकहरू खटाइरहेको पाइन्छ। सो सैनिकहरू चाहिँ किन नखटाएको होला नेपालले जस्तो लाग्छ तपाईँलाई?
अब ओपन बोर्डर छ, अब नेपालको पनि अब भूमिका हुनुपर्छ, किनभने अब इन्डियाले पनि आफ्नो आफ्नो सबै ओपन बोर्डरमा आफ्नो एउटा प्रहरी बिटहरू हुन्छ, नेपालले पनि गर्नुपर्छ भन्ने मेरो धारणा हो। अब उहिलेदेखि नै अब यसरी नै अब त्यसरी नै कुरा गर्ने हो भने हाम्रो दार्जिलिङ सिक्किमहरूको पनि त्यसरी नै कुरा गर्ने हो भने त पहिला पनि अब त्यस्तै त्यो पहिलाको त्यो सन्धिहरूको पनि हाम्रो त्यो विषयहरू उठाएको छैन, त्यो प्रहरी बिटहरू राख्नुपर्छ भन्ने कुरा हो। यो कुरा अब सरकारले नै अब गर्नुपर्छ भन्ने कुरा हो। हाम्रो यो कुरा अब अहिले मात्रै उठिआएको होइन, पहिला यो सबैभन्दा अगाडि नै यो पहिलादेखि नै उठिरहेको चिज हो, त्यो सरकारले नै बुझ्नुपर्छ भन्ने कुरा हो। अब पहिलादेखि नै सिमाना मिचिरहेको छ, अब अहिले मात्र यो कुरा उठिरहेको छ, अलि यो अहिले इम्पोर्टेन्स दिइरहेछ, तर यो कुरा त पहिलादेखि नै आएको हो नि त। त्यही भएर पहिलादेखि नै यसलाई दिएको भए अहिले हामीले के अरे इन्डियाको हामीले हेपा हुँदैन थियो होला, पहिलादेखि नै अब गरेर आएको भए हुन्थ्यो भन्ने मेरो धारणा।
सैनिकहरूले चाह्यो भने चाहिँ युद्ध गर्न सक्छन् होला जस्तो लाग्छ त तपाईँलाई?
अब त्यो अवश्य पनि अब अहिलेको यो अब आधुनिक संसारमा अब हामी अब जुन तरिकाले अब हामीसँग अब जुन इक्विपमेन्ट छ, हाम्रो जुन अब स्रोत साधन छ, त्यो हिसाबले त अब हामी अब पक्कै पनि भारतसँग अब तुलना गर्न सक्दैनौँ, उनीहरू हामीभन्दा धेरै अगाडि छन्। तापनि अब त्यो भनेर अब आफ्नो आत्ममनोबल अब तल गरेर सधैँ उनीहरूको अब हेपाइ सहेर त अब यसरी बस्न सक्ने कुरा त हुँदैन।
अब यसका लागि अब राज्यको तर्फबाट नै अब केही पहल हुनुपर्छ। जसरी कि अब अहिले अब राज्य मौन बसिरहेको छ।
यस्तो हिसाबले चाहिँ हामीले पाउँदैनौँ। हामीले एकदम कठोर कदम चाल्नुपर्छ। हामीले पहल गरेर मात्र पनि हुँदैन, पहलबाट यदि सम्भव भएन भने हामी सबै उर्लेर पनि लाग्नुपर्छ। भूमि त हामीले फिर्ता लिनैपर्छ। हाम्रो नेपाली भएर बाँच्दाखेरि पनि अब मैले चाहिँ के सोध्छु भने त्यो ठाउँको मान्छेहरू चाहिँ कसरी बाँचिरहेको होलान्। अब आफ्नै देश नेपालमा बसेर पनि भारतीय भएर भारतीयहरूको अधीनमा बस्नु पर्दा तिनीहरूको सैनिकहरूसँग अब सरकारले उनीहरूलाई हेरविचार गर्दैनन् राम्रोसँग, अनि उनीहरूलाई कति चित्त दुख्दो होला जब सरकारले आफ्नै नेपाली सरकारले हेर्दैन, आफ्नो एउटा सुरक्षाकर्मी छैन, त्यस्तो ठाउँमा उनीहरू कसरी बाँचिरहेको होला। उनीहरूको मर्म देखेर चाहिँ मलाई एकदम चित्त दुखेको छ। त्यति नै हो। हस्।
सो यदि नेपाली सैनिकहरूले चाहने हो भने चाहिँ युद्ध गर्न सक्छन् जस्तो लाग्छ तपाईँलाई?
अब युद्ध भनेको त अब गेम, अब युद्ध भनेको त अब अफकोर्स अब त्यो गर्न सकिहाल्छ, किन नसक्नु? किनभने चाहे त्यो सानो राष्ट्र हो किन ठुलो राष्ट्र हो, किनभने चाहे त्यो ठुलो राष्ट्र हो या सानो राष्ट्र हो, उसले आफ्नो आफ्नो देशको लागि आफ्नो प्रतिरक्षा त गर्नु परिहाल्यो र गर्नु पनि पर्छ जस्तो मलाई लाग्छ। अनि किन नसक्नु, सकिहाल्छ, सकिहाल्छ।
दलहरू पार्टीहरू पनि उनीहरू अब विपक्षमा हुँदाखेरि चाहिँ अब आवाज उठाएको जस्तो गर्ने, त्यसपछि अब फेरि पक्षमा भएपछि अब भारतको गुलामी गर्ने, यो क्रम चाहिँ यो पहिलेदेखि नै चलिआएको नै हो। त्यसका लागि अब अहिले अब त्यही त सरकारको पक्षबाट पनि कुनै पनि हिसाबले अब सेना परिचालन गर्ने छाटकाट देखिएको छैन। यो चाहिँ तुरुन्त अब तत्काल नै सेना परिचालन गरेर हुन्छ कि के गरेर हुन्छ, यो गरेर अनि अब त्यही अब प्रमुख कुरा चाहिँ अब सबै नेपाली एकजुट भएर आफ्नो सीमा सुरक्षाको लागि अब पर्खाल बाँध लाएर हुन्छ कि कसरी हुन्छ, एकजुट हुन सक्यौँ भने त्यो प्रोटेक्ट गर्न सकिन्थ्यो होला।
पोलिटिकल्ली जाओस् यो कुरा, हामी जनताले भन्दा पनि अब देश विदेशका जनताहरूले भन्दा पनि अब पोलिटिकल्ली अथवा माथि प्रधानमन्त्रीले यो कुरा बोलिदियोस्, हामी जनताले मात्र यो कुरा भन्दा पनि प्रधानमन्त्रीले यो कुरा राखिदियोस् भन्ने मेरो धारणा हो। त्यही माथि यदि नेसनली मात्र नभइकन पनि अब इन्टरनेसनली हामीले अब युएनबाट हुन्छ कि जहाँबाट पनि भयो हुन्छ कि धेरै लहरू छ यहाँ, धेरै लहरू बारेमा हामीले कसरी हुनसक्छ आफ्नो देशको सानो भूभागलाई हामीले फिर्ता ल्याउनु पर्छ भन्ने मेरो त्यही धारणा हो।
यदि अब हामी अब त्यही अनुसारले अब अन्तर्राष्ट्रिय मञ्चमा गयो भने लाइक कि अब युएनओ त्यतातिर गएर हामी पहल गर्न सक्यौँ अरे भने अब हाम्रो अब यो जुन यो सुगौली सन्धि लगायत अब यो पछिल्लो अब यो भइरहेको अहिले अब यो भूमि यो अहिले कालापानी मुद्दा मात्रै होइन कि भारतले अब 71 स्थानमा चाहिँ भारतले अब नेपालमाथि अब आफ्नो हकबन्दी अब कब्जा जमाइरहेको छ। यो अवस्थामा अहिले अब यो कालापानीको जुन मुद्दा उठिरहेको छ यसमा समग्रमा हामीले अब सबै मुद्दा अहिले समेटेर अन्तर्राष्ट्रिय मञ्चमा चाहिँ अब यो कुरा अगाडि बढाउन सक्यौँ भने पक्कै पनि केही हुनसक्छ, हामीले पाउन सक्छ आफ्नो भूमि।
Thank you so much for all your love and support. Thank you so much for watching till the date. You're watching Australia's most popular Nepali channel, Lahore Television presents Australia Reacts. म अर्को हप्ता फेरि पनि उपस्थित हुने नै छु अर्को रमाइलो टपिक लिएर। यदि यहाँलाई कुनै टपिकमा भिडियो बनाइदिए हुन्थ्यो जस्तो लाग्छ भने त्यो पनि कमेन्टमा लेख्न नबिर्सिनु होला र आजको विषयलाई लिएर यहाँहरूको विचार के छ त्यो पनि लेख्न चाहिँ नबिर्सिनु होला। र भिडियो मन पऱ्यो भने like, comment, share and subscribe गर्नलाई त मैले भन्नु नै पर्दैन, राइट? अलराइट, सो अर्को हप्तामा फेरि पनि यहाँ सबैजनालाई भेट्ने नै छु। अहिलेको लागि बिदा माग्न चाहन्छु। नमस्ते एन्ड जय नेपाल।